2/3 नजिकको मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमतको सरकार गठनका लागि पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेको छ। रासोपाले प्रधानमन्त्री बन्नका लागि संसदीय दलको नेतामा बालेन शाहलाई सर्वसम्मत चयन गरेको हो। सभापति रवि लामिछानेको प्रस्तावमा सर्वसम्मत दलको नेता चयन गरिएको रासोपाले जनाएको छ। यसअघि केन्द्रीय समितिको बैठकमा बालेनलाई दलको नेता बनाउने प्रस्ताव पनि सर्वसम्मत पारित भएको थियो। रासोपाका प्रवक्ता मनिष झाले दिएको जानकारी अनुसार सभापति लामिछानेको प्रस्तावमा शाहलाई दलको नेतामा सर्वसम्मत चयन गरिएको हो। दलको बैठकमा सभापति लामिछानेले बालेनलाई बधाई तथा शुभकामना व्यक्त गरेका थिए। उनले सफल कार्यकालको शुभकामना पनि व्यक्त गरेका थिए। संविधानको धारा 76मा मन्त्रीपरिषद गठन सम्बन्धी व्यवस्था रहेको छ। धारा 76(1) मा भनिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्रीपरिषद गठन हुनेछ। शाहलाई दलको नेता चयन गर्दै बैठक सकिएको रासोपाले जनाएको छ। आजै रासोपाको संसदीय दल र केन्द्रीय समितिको संयुक्त बैठक समेत बसेको छ। गत पुस 13 गते रासोपामा प्रवेश गरेपछि माघ 4 गते वरिष्ठ नेताको पदभार ग्रहणमा पुगेदेखि दोस्रो पटक उनी घण्टी घरमा आज पुगेका हुन्। अब बालेनले भोलि दलको नेताका रूपमा प्रधानमन्त्रीको शपथ लिनेछन्। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ लिनका लागि सबै तयारी भइसकेको छ। शपथको कार्यतालिका समेत सार्वजनिक भइसकेको छ। समारोहलाई धार्मिक तथा सांस्कृतिक रूपमा विशेष बनाउन व्यापक तयारी गरिएको छ। यसका लागि साइत नै तय गरिएको छ। शुक्रबार मध्याह्न 12:34 बजे प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने साइत तय भएको हो। प्रधानमन्त्रीको शपथ कार्यक्रममा 7वटा शंखबाट शंखनाद गरिनेछ। रासोपा महामन्त्री कविन्द्र बुलाकोटीका अनुसार 108 जना बटुकले स्वस्ति वाचन गर्ने र 16 जना भिक्षुबाट अष्टमंगल पाठ गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको शपथ लिएपछि बालेन 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पदभार ग्रहण गर्नेछन्। बालेन्द्र प्रधानमन्त्री बनेकै दिन शुक्रबार नै मन्त्री परिषद समेत विस्तार गर्ने तयारी रासोपाले गरेको छ। बालेनको सचिवालय र रविको सचिवालय दुवैले शुक्रबार नै मन्त्री परिषदका सबै सदस्यको शपथ हुने बताएका छन्। सभापति लामिछाने र बालेनले अहिले सरकारमा पठाउने व्यक्तिहरूबारे अन्तिम टुङ्गोका लागि छलफल गरिरहेका छन्। दुवै नेताको सचिवालयका छलफल अहिले अन्य तहमा पुगेको छैन। केही विषय अझै पनि छलफल गरेर टुङ्ग्याउन बाँकी छ। त्यही कारण आजको केन्द्रीय समिति बैठकमा पनि मन्त्री परिषदका सम्भावित सदस्यबारे जानकारी गराउने कार्यसूची नराखिएको नेताहरूले बताएका छन्। सरकारमा पठाउने व्यक्तिहरूबारे सभापति लामिछानेले दोस्रो तहका नेताहरूसँग अनौपचारिक छलफल गरेका छन्। रविले उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले, डीपी अर्याल, महामन्त्री कविन्द्र बुर्लाकोटी, नेताहरू शिशिर खनाल र विराज भक्त श्रेष्ठ लगायतसँग छलफल गरेका थिए। छलफलका क्रममा रविलाई नेताहरूले परिणाममुखी काम गर्ने र विवाद रहित व्यक्ति सरकारमा पठाउन सल्लाह दिएको एक नेताले जानकारी दिएका छन्। सभापतिज्यूले हामीसँग केही कुरा गर्नुभएको थियो। हामीले परिणाममुखी काम गर्नेलाई पठाउँ भनेर सुझायौं। पदलाई लिएर पार्टीभित्र कुनै तुस नहोस् भन्ने सल्लाह दिएका छौं, छलफलमा सहभागी तीन नेताले भने। सभापतिले सामूहिक भन्दा छुट्टा छुट्टै सल्लाह लिनुभएको थियो। रासोपाका नेताहरूले बालेन र रवि सहितको पार्टी नेतृत्वमा 15 देखि 18 मन्त्रालय कायम राख्दै मन्त्री छनौटमा केन्द्रित रहेको बताउँदै आएका छन्। यसका लागि उपसभापति डाक्टर स्वर्णिम वाग्ले, डीपी अर्याल सहित शिशिर खनाल, सोभिता गौतम, डाक्टर तोसीमा कार्की, मनिष झा, विराज भक्त श्रेष्ठ, गणेश पराजुली, सस्मित पोखरेल, विपिन आचार्य, राजु पाण्डे, सुनिल लम्साल, जगदीश खरेल, इन्दिरा राणा, सुदन गुरुङ, बब्लु गुप्ता लगायतको नाम चर्चामा छ। चर्चामा रहेकै नेताहरूबाट सभामुख समेत टुङ्गो लगाउने रासोपाको तयारी छ। यता नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकारलाई सकारात्मक र रचनात्मक काममा सहयोग रहने बताएका छन्। बिहिबार संसद भवन बानेश्वरमा संचारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै प्रचण्डले रासोपालाई शुभकामना दिँदै नयाँ सरकारलाई सकारात्मक र रचनात्मक काममा सहयोग रहने बताएका हुन्। साथै उनले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरिरहेको समेत प्रतिक्रिया दिए। उनले शान्तिपूर्ण निर्वाचन हुनु सबैका लागि राम्रो भएको समेत उल्लेख गरे। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पार्टीले अब बन्ने सरकारलाई प्रतिपक्षमा बसेर रचनात्मक सहयोग गर्ने बताएका छन्। शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले नयाँ बन्ने सरकारलाई प्रश्न गरेर सहयोग गर्ने बताए। आलोचनाले पनि सरकारलाई सहयोग हुने उनको भनाइ छ।
स्वच्छ आलोचनाले सरकारलाई सही ट्र्याकमा ल्याउने भएकाले आफूहरूले प्रतिपक्षको भूमिका निर्वाह गर्ने साम्पाङको भनाइ छ। रासोपाले जनताको हितमा हुने गरी संविधान संशोधनको एजेन्डा ल्याए 2/3 पुर्याउन सहयोग गर्ने पनि बताए। जनताले आफूहरूलाई प्रतिपक्षमा बसेर सरकारको खबरदारी गर्ने म्यान्डेट दिएको उनको भनाइ छ। आगामी 5 वर्ष समयको सही सदुपयोग गरी काम गर्नुपर्ने उनको भनाइ छ। हामी सरकारलाई प्रतिपक्षमा रहेर प्रश्न गर्छौं, सहयोग गर्छौं, उनले भनेका छन्। सरकारले गर्नुपर्ने काम जे छ त्यसलाई प्रतिपक्षले पनि सहयोग नै गरिरहेको हुन्छ। आलोचना विरोधबाट पनि हामी सिकिरहेका हुन्छौं। यसले हामी कता जाँदैछौं भन्ने कुरालाई निर्धारण गरिदिन्छ। हामी सरकारलाई देशलाई सघाउने पक्षमा नै छौं। हामी विपक्षीमा नै रहेर सहयोग गर्छौं। कानुन निर्माणको लागि सामान्य बहुमत भए पुग्छ, त्यो उहाँहरूसँग छ। संविधान संशोधनको लागि 2/3 आवश्यक पर्ने हो। कुन प्रयोजनको लागि उहाँहरूले प्रस्ताव लिएर आउनुहुन्छ त्यसमा हेरेर 2/3बाट आवश्यक पर्ने बेलामा सहयोग गर्ने नगर्ने भन्ने निर्णय गर्छौं। देश र जनताको हितमा हुने प्रस्ताव आए सहयोग गर्न तयार छौं। यसैबीच सांसदको शपथ लगतै बालेन सर्वोच्च अदालत पुगेका हुन्। प्रधानमन्त्रीमा नियुक्ति र शपथको अघिल्लो दिन बालेनले सर्वोच्च अदालत पुगेर अवहेलना मुद्दामा तारिख बुझेका छन्। बिहिबार चैत्र 12 सर्वोच्च प्रशासनको फाँटमा पुगेर उनले मुद्दाको म्याद बुझेका हुन्। सिंहदरबारमा सांसदको शपथ लिएपछि सोही पोसाकमै सर्वोच्च पुगेर उनले पेशी बुझेका हुन्। उनले आउँदो जेठ 14 गतेको म्याद बुझेको सर्वोच्च प्रशासनका अधिकारीले जानकारी दिए। झापा क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य रहेका बालेनले शुक्रबार चैत्र 13 वैदिक कर्मकाण्ड विधि अनुसार प्रधानमन्त्री पदको शपथ लिँदैछन्। बालेन आफू विरुद्ध दर्ता भएको अदालतको अवहेलना मुद्दामा तारिख बुझ्न पुगेका हुन्। उच्च अदालत पाटनले सिनेमा हल सञ्चालनका लागि हिन्दी फिल्म नरोक्न काठमाडौँ महानगरपालिका विरुद्ध अन्तरिम आदेश जारी गरेपछि त्यति बेला मेयर रहेका बालेनले कडा अभिव्यक्ति दिएका थिए। सामाजिक सञ्जाल मार्फत उनले छिमेकी मित्र राष्ट्रसँग अदालत र सरकारलाई जोडेर आपत्तिजनक लाञ्छना लगाएको जिकिरसहित अधिवक्ता वर्षा कुमारी झाले अवहेलना मुद्दा दायर गरेकी थिइन्। बालेनले फेसबुकमा सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन भन्दै स्ट्याटस लेखेका थिए। बालेनले अदालतको आदेश नमान्ने घोषणा गरेको दावीसहित उनीमाथि कारवाहीका निम्ति अधिवक्ता झाले अवहेलना मुद्दा दिएकी हुन्। 2080 असार 7 गते फेसबुक मार्फत यस्तो अभिव्यक्ति दिएको उनले जनाएकी छन्। बालेनको उक्त अभिव्यक्तिले कानुनी विवादको रूप लिएको हो। न्याय प्रशासन ऐन 2073 को दफा 17 र सर्वोच्च अदालत नियमावली 2074 को नियम 59 बमोजिम अदालतको अवहेलनाजन्य कसुरमा हदैसम्मको सजाय गर्न रिट निवेदनमा माग गरिएको छ। कानुन र अदालतको फैसलालाई अक्षरश पालना गर्ने गराउने सार्वजनिक ओहदामा बसेको व्यक्तिले सामाजिक सञ्जालमा दिएको अभिव्यक्ति क्षमा योग्य नरहेको अधिवक्ता झाको जिकिर छ। उक्त मुद्दामा सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र हरि फुयालको संयुक्त इजलासले तारिकका निम्ति वारिस राख्न बालेनको माग अनुसार अनुमति दिन अस्वीकार गरेको छ। तारिकमा स्वयं हाजिर हुन भनेका कारण बालेन आफै सर्वोच्चमा उपस्थित भएका हुन्। सर्वोच्च प्रशासनले अवहेलना मुद्दामा बालेनलाई आउँदो जेठ 14 गतेका निम्ति तारिक तोकेको छ। त्यस दिन अवहेलना मुद्दामा दुवै पक्षको सुनवाई हुनेछ।